अहिले कति वर्ष पुग्नुभयो ठ्याक्कै भन्नु त?
म ठ्याक्क 88, अब एक महिना छ 88 पुग्नु।
88। कुन महिनामा चाहिँ 88 पुग्नुहुन्छ?
यही माघ महिना, माघ 15 गतेमा पुग्छ है मेरो 88।
माघको तपाईँ? ए माघ 15 गते।
1994 साल माघ 15 गते शनिबारको हुँ।
तपाईँ भर्ती चाहिँ कति सालमा हुनुभएको?
हुन त 19 वर्ष भनेर गएको, 29 30 वर्ष भएको नि भागेर गएको।
तपाईँ इन्डियन आर्मी होइन? तपाईँ इन्डियन आर्मी होइन?
बुढीले जान नदिने, आमा बाउले मर्छ भनेर जान नदिने, हिँडेर गएको म घुमपाट।
अनि तपाईँ अब झापाबाट आउनुभयो होइन? अनि झापातिर चाहिँ कस्तो श्रमदान के छ त्यतातिरको जनप्रतिनिधिहरूले सुरु गरेको छ कि छैन? त्यहाँको टोल विकासहरू या त्यहाँको एउटा सक्रिय युवाहरूले चाहिँ के गरिरहेको छ?
सक्रिय युवामा चाहिँ कन्सेप्ट आउँदैछ, तर जनप्रतिनिधिमा चाहिँ आउँदैन लगभग।
गम्छा सेतै छ, नजानु छोडेर रमित यतै छ, नजानु छोडेर रमित यतै छ। तिमी कहाँको म कहाँको कहाँको यी मेहेरले सबैलाई भेट भएको गम्छा सेतै छ। छाडेर नजानु रमित यतै छ, छाडेर नजानु रमित यतै छ। उसको चिठी उसैलाई दिनु सोध्यो भने रमाइलो भनिदिनु गम्छा सेतै छ। हातैले नबोलाउ नजर त्यतै छ।
ल लु, पालो आयो है, पालो आयो, पालो आयो, गाडी सुरु भयो, गाडी सुरु भयो, गाडी उठ्नु पर्यो, उठ्नु पर्यो। ल आफ्नो आफ्नो पाइप चाहिँ नि झप्प बोकेर ल ल है, यसरी श्रमदान भइरहेको छ है आज कोका भाग 2। ल
माथि होइन, भुइँमा, भुइँ भुइँ ल्याउँदा राम्रो हुन्थ्यो। भुइँ भुइँ ल्याउनु न, भुइँ भुइँ।
हजुर जाउँ हौ चल्दै
ए नमस्कार है बाजे।
हजुर नमस्कार हजुर, स्याहार
लु तपाईँ पनि फेरि के पाइप तान्नु त छैन, उही अब वृद्ध भएपछि गाह्रै छ, तर हेर्न आउनुभयो रमित।
होइन बोक्छु नि
हजुर होइन, बोक्दै हुनुहुन्छ र?
बोक्दै पो आउँदै हुन्छ त।
हर शनिबार। ए मलाई यसले न्यू लाइफ बनायो, नयाँ जिन्दगी।
ओहो
यो सेरादिनले
कोसी त यहाँ त हो नि त, उता हो नि।
उता
ल, आज हाम्रो दुईजना यसरी वृद्धहरू पनि आउनु भएको छ, बाहरू।
वृद्ध बाहरू
धरान देउराली।
कतिको रमाइलो भइरहेछ आजको श्रमदान देखेर।
मेरो धरान फुस्रे 13 नम्बर, मेरो घरै त्यहीँ छ, छोरा
खुस्रे।
मेरो धरान देउराली।
बुहारी छन्।
देउरालीबाट आउनुभएको। अनि पहिले पनि आउनुहुन्थ्यो बुवा अनि यसरी श्रमदानमा?
ऊ त्यो बहिनी मेरो छिमेकी बहिनी।
ऊ बहिनीहरू छिमेकी उहाँले ल्याउनु भयो तपाईँलाई? हो,
म त हर शनिबार आउँछु।
तपाईँ त जहिले आउनुहुन्छ।
यो मेरो, यो चाहिँ मेरो न्यू लाइफ।
यो कार्ड चाहिँ नि बोकेर आउनुहुन्छ?
यो दक्षिण कोरियाले मलाई नयाँ जिन्दगी बनाइदियो।
ए अँ
म मरिसकेको थिएँ, बुढी मऱ्यो अनि म पनि मर्छु भनेको, त्यहाँ गएपछि यो
ए ए त्यो दक्षिण कोरियाले जे अहिले एकदमै स्वास्थ्य राम्रो छ नि त, त्यही भएर श्रमदानमा आउनुभयो
श्रमदानमा म हर शनिबार आउँछु।
है। तपाईँ जहिले आउनुहुन्छ।
पहिला सुरुमा यो गठन हुँदैदेखि गएको म, कति वर्ष जति वर्ष भयो बिर्सेँ मैले।
साँच्ची अहिले कति वर्ष पुग्नुभयो ठ्याक्कै भन्नु त?
म ठ्याक्क 88, अब
88।
88।
एक महिना छ 88 पुग्नु।
कुन महिनामा चाहिँ 88 पुग्नुहुन्छ?
यही माघ महिना, माघ 15 गतेमा पुग्छ है मेरो 88।
माघको तपाईँ? ए माघ 15 गते।
1994 साल माघ 15 गते शनिबारको हुँ।
तपाईँ भर्ती चाहिँ कति सालमा हुनुभएको?
गुरुङ हो।
हुन त 19 वर्ष भनेर गएको, 29 30 वर्ष भएको नि भागेर गएको।
तपाईँ इन्डियन आर्मी होइन? तपाईँ इन्डियन आर्मी होइन?
बुढीले जान नदिने, आमा बाउले मर्छ भनेर जान नदिने, हिँडेर गएको म घुमपाट दार्जिलिङ पुगेर।
अँ गुम्पा उहाँ पुगेर दार्जिलिङ
आजकल मान्छे त उतिबाट त्यहीँ हिँड्नु नि सक्दैन।
सक्दैन।
पिल्सिङ पनि छ नि, पिल्सिङ छ।
अनि पेन्सन नभए के खानु त?
पेन्सन कहाँ, उहाँको त राम्रो पेन्सन आउँछ नि। अनि त्यो तकमा आए त तकमाको पैसा आउँछ भन्दै थियो नि।
लाख 15 लाख दिन्छु भनेको थियो, अहिले त कुरै गर्नु छोड्यो सबै त्यो टकमा।
तकमा चाहिँ बुझाउनु भयो? तकमा बुझाउनु भयो र पनि दिएको छैन।
बुझायो नि त नि
दिन्छ होला तपाईँहरूले, अब पहिले दुःख गर्नु भएको छ इन्डियामा होइन, नदिने त कुरै छैन नि,
त्यो। अब के अहिलेको सरकारले उही नाम मात्रै हो, दिँदैन।
नाम मात्रै है।
एक बात त मेरो वृद्ध भत्ता त खाइदिएको,
ए वृद्ध भत्ता पनि खाइदियो।
एक वर्ष दिएन नि त, माथि पाउँदैन पेन्सनवालाले भनेर। पछि हामी लडेर
अनि त पछि दियो त्यो सबै हिसाब गरेर दियो, एक वर्षको पनि दियो।
ए एक वर्ष अरूले खायो नि, कुन कुनले खायो, बाँकी पछि दियो।
ए एक वर्षको खाइदिएर बाँकी पछिबाट मात्रै दियो। ए ए
हामी लडेर हामीलाई नेपाल सरकारले हामीलाई इन्डियामा यहाँ जागिर दियो, हामी यहीँ गर्थे। हामीलाई अब इन्डिया गएर उहाँ पगाएको, इन्डिया ब्रिटिस सिङ्गापुरे सबै लडेर हामीलाई
तपाईँ रिटायर भएको कति वर्ष भयो?
अब कति वर्ष भयो, 45 सालमा त पेन्सन खाइवरी गएको थियो, भूकम्प आएको थियो नि त त्यही भएर।
भनेपछि ए के ऱ्याङ्कमा आउनुभयो? के ऱ्याङ्कमा आउनुभयो तपाईँ?
खै हलदार भन्छ यहाँ, हलदार हो कि कदालदार हो।
हलदार। जस पेन्सन राम्रो चित्त बुझ्दै दिएको छ नि त इन्डियन सरकारले होइन?
200 थियो, 300मा आएको, के दिने?
कति दिँदैछ त अहिले?
मलाई पुग्छ,
तपाईँलाई पुग्छ?
मलाई पुग्छ।
पुग्दैन भने
कहाँ तपाईँले खाइसक्नुहुन्छ त्यत्रो हजार पेन्सन त थोरै आउँदैन त नि।
हामी छोराछोरीले सहयोग गरौँला।
हुन्छ नि त त्यस्तो दाता पायो भने त। मलाई त ओ अमेरिका विदेशदेखि खाए भनेर दिन्छ त।
हो,
सुमिना पाराङको लागि मलाई 5500को टिकट, ओ VIP ticket, पैसा कसैले पैसै पठाइदिएको छैन।
विदेशमा हुनुहुने दाताहरूले पठाइदिनु भएको होइन तपाईँलाई, हो नि?
मेरो बाबुले भन्नुहुन्थ्यो
ल तपाईँ र म यहाँ आयौँ है हामी।
दिउँसो घाम रात पर्ने, राति घाम लाग्ने ठाउँ छ भने ए बुढा ढाँट्छस् भन्थेँ मैले मेरो बाबुलाई। अहिले हो रहेछ, मैले यहीँबाट देखेँ नि त अमेरिकामा मेरो नाति छ उहाँ। ओ पहिलादेखि पाइप बोक्न आउँदा 4000को 4500को चस्मा हरायो उता, अनि यो बानेको नेपाल काङ्ग्रेसको लागि त होइन नि,
ए त्यो डोरी लगाउनुको कारण चाहिँ पहिले हराएर बाँध्नु भएको रहेछ नि है?
कति पर्छ हौ?
त्यो 1500 मात्रै हो।
तपाईँलाई पनि लाउनु मन लागेको छ चस्मा?
दुबईमा छोराबारीले किनिदिएको, ऊ भदौमा निक्लिनु टिक्नु पसेको थिएँ
कहाँ झर झर?
होइन, यसो काँडाले यसो तानो कि खै केले तान्छ भनेको त त्यसमा खसेको त यसो फरेको त आफै नै।
आफूले टेकेर।
म चाहिँ नि सर त्यो पहिला उ गर्न आएको, अनि पहिला जान्दा त पाइप बोकेर गइयो, माथि पाइप पुर्याएर ल अब भात खान जा भन्नुभयो मेरो सरले।
हजुर।
अनि जाँदाखेरि आगो लगाएर छ त्यहाँ पात झरेको चैत वैशाख दिनमा गप्पै गएर त्यो एउटा रुखमा नठोक्यो भए म भिरमुनि जान्थेँ।
ए लड्दाखेरि त्यस्तो भएर छ।
अनि त्यो चस्मा कहाँ गयो गयो, खोज्यो खोज्यो पाइनँ,
ए ए
होइन
4500।
ए चार्जर।
सजिलोसम्म
ल ल आउनु अब फेरि श्रमदाताहरू उहाँ यसरी पाइप बोकेर हिँडिसक्नुभयो।
धन्यवाद।
म चाहिँ 15।
रोकिनु परेपछि
ल है फेरि स्टप गर्नु पऱ्यो। ल आज चाहिँ नि श्रमदानमा आउनुभयो तपाईँहरू,
शिवनाना
रमित हेर्न आउनुभयो होइन त?
हामी
होइन, काम गर्नु नसक्दा पनि त रमित हेर्दा पनि त हुन्छ नि त बुढाबुढी मान्छेलाई होइन? बुढाबुढी मान्छे यहाँ हेर्नु त 86 वर्षको बुवा चाहिँ आउनु भएको छ।
86 होइन 88।
ए 86 अरे 88 वर्ष, उहाँ त जहिले आइराख्नुहुन्छ।
म त हर शनिबार।
होइन के गर्न आँट्नुभयो सुशीला दिदी? जङ्गल जङ्गल कुद्दै हुनुहुन्छ त तपाईँ त। निकै गरौँ होला है।
ए गरौँ, हामी त झन् पहिलोचोटि आएको, अहिले न हात रातो न तातो भइसक्यो।
ए पहिलोचोटि आउनुभएको? कुन ठाउँबाट आउनुभएको?
धरानबाटै हुन चाहिँ, तर आजै आएको म चाहिँ।
धरान 11
होइन अब पहिलोचोटि आज भए पनि फेरि फेरि पनि त आउनुहुन्छ नि त।
धरान 11
हजुर हजुर, अब आउनु त पर्यो त।
अब धरानको मान्छे भएर होइन, धरानमा अब पानी चाहिँ नि जाँदैछ, पानीको लागि त गर्नु पऱ्यो नि त होइन?
हजुर, अनि हजुर, पर पर
अनि अब कतिले भन्छ खोइ धरानको त देखिँदैन त, 2 लाखभन्दा बढी जनसङ्ख्या भएको ठाउँको मान्छे यति नै हो श्रमदाता भन्छन् होइन? मान्छेले कुरा काट्छ नि त होइन?
आज त थुप्रो आइसकेको छौँ हामी।
आज त अत्याधिक मात्रामा छ होइन?
हजुर,
जे तपाईँहरूको यसरी सहभागी हुँदाखेरि ए टोल विकास संस्था,
हाम्रो यो टोलोको संस्था, टोलो संस्थाबाट आएको हो।
कुबिर्ता टोल विकास।
टोल विकास, कुबिरा चोक टोल विकास।
ए कतिजनाको टोलीमा आउनुभएको छ?
हामी 15-20 जना आएको छौँ होला हौ कुबिर्ताबाट, 20 जना जति छौँ।
15-20 जना। ए 20 जना। ल फेरि आयो तपाईँहरूको पालो, एकछिन कुरा गर्नुहुन्थ्यो। ल बोक्नु अहिले बाँकी फेरि गफ गरौँला, आज हामी तपाईँहरूसँगै हुन्छौँ दिनभरि, होइन बुनु?
हस् हस् हस्।
ए बुनुले त कस्तरी बाँधेर बोकिरहेछ, हात चाहिँ एकदम जोगाउँ है।
हात चाहिँ जोगाउनै पर्ने हौ।
ल हातहरू पिल्सिन्छ क्या। ल है आयो है श्रमदाता आयो,
श्रमदाता आयो है।
रेलगाडी जत्तिकै बनाएर आयो श्रमदाता, आयो आयो आयो। ए हे आक्का हो, लडिन्छ है लडिन्छ, बाटो चिप्लो छ, लडिन्छ लडिन्छ।
पानी बोक्ने मान्छे लडिसक्यो।
कतिको सजिलो छ त पाइप तान्नु?
ए गाह्रो छ, गाह्रो।
गाह्रो छ है। है कहाँदेखि आउनुभयो? धरानदेखि। ए घरदेखि। सो कतिको सहज छ त पाइप तान्नुलाई? हो, गाह्रो छ है।
गाह्रै छ अरे।
तर पनि खुसी छौँ हामी।
साँच्ची खुसी चाहिँ के अर्थमा छौँ ल भनिदिनु त।
हाम्रो यत्रो धरानमा पानी जाँदैछ होइन, यत्रो श्रम गरेर हाम्रो हर्क साम्पाङज्यूले यत्रो गरिदिइराख्नु भएको छ, हामीले पनि यसमा गर्नुपर्छ भन्ने कुरामा एकदम।
त्यो मात्रै होइन नि, त्यो अझै तपाईँले बुझ्नुभयो, यो कोकाको पानी भनेको त ऊ अरे क्या, यो त के भन्छ अमृत जस्तो अरे क्या,
कति टाढा रहेछ रहेछ अनि अमृत खान पाउँदैछौँ अनि।
आफसे आफ्नै उम्रिएको उम्रेर
अमृत जस्तो पानी अरे क्या। यो चाहिँ कोकाको पानी भनेको चाहिँ त्यो छ अरे क्या। त्यसमा अब अरू पानी सामान्य पानी जस्तो होइन अरे क्या कोकाको पानी चाहिँ।
पानीहरू गरम भयो भने चाहिँ त्यो पानी चाहिँ मिठो हुन्छ अरे नि, टेस्टी हुन्छ अरे।
हजुर।
हो,
तर यो कोका खोलाको पानी मिठो छ, मिठो छ।
मिठो छ है।
योभन्दा अगाडि कोकाकै होइन?
अलिक त हामीलाई पनि लगाइदिनु भएको छ नि त उहाँले, अनि मिठो छ।
म त्यति हुने जस्तो भएन एक्लै।
त्यो ट्याङ्कीमा लगाइदिनु भएको थियो कि, अन्त अलिक मिठै छ कि त्यो।
तपाईँहरूको चाहिँ कहाँनिर हो?
हाम्रो सबैजना हाम्रो एउटै
एउटै हो हामी,
एउटै त यो जुन अहिले अस्ति कोका भाग एकको पानी जान्छ त तपाईँहरूकोतिर?
11।
आधी जान्छ अरे, आधी
आधी चाहिँ लगाइदिनु भएको छ ट्याङ्कीमा भन्नुभएको थियो।
आधी जा भनेपछि पहिलेको पानी र अहिलेको पानीमा त्यसै फरक भएको छ है,
साल
फरक फरक फरक, धेरै फरक छ। अब
किनभने यो त एकदम पहाडबाट लेकको पानी हो नि त,
हजुर।
यो त आफसे आफ उम्रेको पानी हो नि त।
उम्रेको पानी हो।
त्यो भएर टेस्टी। हाम्रो अब पाहाडतिर आफसे आफ कुवातिर धाराहरू हुन्छ आफसे आफ्नै पलाएको, अनि त्यो पानीहरू खाँदाखेरि कति टेस्टी, अब रोगहरू त्यस्तो नलाग्ने। अहिलेको त अब त्यो एडिबीको भन्छ, अब त्यो अहिलेको मिसाएको छ होइन।
पहिलाको चाहिँ अहिले चाहिँ मिसाएको छ।
त्यो एडिबीको त अनि त्यो मिसिनबाट निकालेको हो नि त। अब त्यो लाइन आएन भने त आउँदैन नि त फेरि। यो भनेको त अब आइरहेको छ, 24 घन्टा आइरहेको छ
जमिनबाट
ए त्यसो भने धेरै मिठो छ
जमिनदेखि उम्रेको पानी।
हामीलाई बोकेको पनि उयो छैन क्या, खुसी छ होइन, महसुस फिलै भएको छैन, एकदम खुसी छ।
कोकाको पानी है। बोकेको जस्तै महसुस फिलै भएको छैन भन्नु न होइन, फिल हो नि। अब ए हेर्नु त यति सयौँ हजारौँजनाको साथमा होइन।
उठायो अरे, उठायो एकदम।
ल ल ल ल ल एकछिन एकछिन एकछिन, यहाँ अगाडि सरले जे निर्देशन दिनुहुन्छ त्यही गर्ने ल, फेरि दुर्घटना हुनसक्छ होइन।
हामी ज्यादै गरौँ।
ल है आयो है।
अनि के
सुशीला दिदी लड्नुहुन्छ है, बिस्तारो बिस्तारो बिस्तारो। अस्ति मेयर साहब लडे जस्तो लड्नुहुन्छ नि, फेरि भाइरल हुनुभएको छ नि मेयर साहबको एउटा भिडियो लडेर हो नि। यहाँ ल स्टप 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 स्टप, रोकौँ रोकौँ। हाम्रो सुशीला दिदी गलिसक्नुभयो, एकछिन अब बस्नु।
बिरिक
बिरिक लगाऊ है, बिरिक बिरिक बिरिक।
बिरिक।
ल तपाईँहरू देख्न सक्नुहुन्छ यसरी माथिबाट लाइनबद्ध पालो सिस्टम छ है फेरि यहाँ चाहिँ, किनभने अगाडिको जाँदैछ, अगाडिले रोक्दाखेरि सबै पछाडिकोले पनि रोक्नुपर्ने हुन्छ।
पर्ने अवस्था छ।
ल सुशीला दिदी जहाँ गए पनि गीत मात्रै गाउने हो होइन, काम पनि गर्नुहुन्छ। ल हेर्नु त यहाँ बाँदर जस्तो ढुङ्गामा बसेर
तपाईँ त्यो ठाउँमा भोलि गएर बस्नुहुन्छ त? सक्नुहुन्न नि।
बिस्तारो सर्नुहोस् है।
तपाईँ परदेश लगाइसक्नु।
गीतैबाट दिनुभएको। सुशीला दिदी गीतैबाट सर्दिनु भनिदिनु भएको
हजुर, गीतैले म त बोल्नुभन्दा गीत पो धेर आउँछ।
होइन।
मेरो डेरामा घरै छैन डेरामा।
के अचम्म, तपाईँको खुबी नै यही छ क्या, ठाउँको ठाउँ गीत बनाउनुहुन्छ।
हजुर, अब भिरको बाटो बिस्तारै बिस्तारै भन्नुको नि, अब भरे लडी मर्लान् के होलान्, घाउ चोट लाग्ला।
तपाईँले के कति पाउनुहुन्छ घरमा? तपाईँले कति पाउनुहुन्छ घरमा? 6 फिट माटो 28 चौरा त्यति मात्र पाउनु।
ए तल्लो टोली पनि रहेछ नि गीत गाउने।
गीत गाउँदैछन् र त फिर्काएको त।
दारा उनीहरू चाहिँ खरन त उठ्छ नि, हङ्सो उठ्यो कहाँ जानु? लामाले हमेटाउने सकिन्छ।
अनि सर अघि हामी कुरा गर्दा गर्दा एकछिन फेरि कुरा थपौँ न। अनि तपाईँ अब झापाबाट आउनुभयो होइन, अनि झापातिर चाहिँ कस्तो श्रमदान के छ त्यतातिरको जनप्रतिनिधिहरूले सुरु गरेको छ कि छैन? त्यहाँको टोल विकासहरू या त्यहाँको एउटा सक्रिय युवाहरूले चाहिँ के गरिरहेको छ?
सक्रिय युवामा चाहिँ कन्सेप्ट आउँदैछ, तर जनप्रतिनिधिमा चाहिँ आउँदैन लगभग। पार्टीले त त्यो गर्नु हुँदैन, पाप लाग्छ।
पाप लाग्छ है?
हजुर, पार्टीबाट चाहिँ पाप लाग्छ। एक दुईजना साथीहरूले कुरा गर्दै हुनुहुन्थ्यो यता बस्नु होइन, अनि तर सम्भवतः तपाईँको यो हुँदैन।
हजुर।
यो अब 2007 सालकै कहिले नै प्रजातन्त्र आएको होइन लगभग नेपालमा, राणा शासन त सकिएको हो नि त।
सकेको
अब त्यहाँदेखि उता आएर बहुदल आयो के आयो, तर परिवर्तन त केही आएन नि त।
केही आएन।
जो आउने चिजहरू चाहिँ धेरै आयो, परिवर्तन आएन। अब हामी
त्यहाँ जस्तै अब तपाईँहरूको ठाउँमा होइन, युवाहरूमा कस्तो कतिको हुटुटी छ चाहिँ श्रम गर्नुपर्छ, श्रम गरेर देश बनाउनुपर्छ भन्ने खालको के छ, एउटा हुन्छ नि हुटुटी?
हजुर होइन, युवामा यस्तो मात्रै छ, युवामा एउटा हुनुलाई एउटा लिडरसिप हुनुपर्छ, जहीँ पनि ह्यान्डल गर्ने मान्छे आफूभन्दा सिनियर हुनुपर्छ। त्यो सिनियर चाहिँ म लिडर गर्छु भनेर कोही निस्किन सकेको छैन होइन, कोही अगाडि बढ्न सकेको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ समस्या भइरहेछ क्या। ल ठिक छ।
ए ल ल ल ल, तपाईँको पाला आयो, ल जानुहोस् जानुहोस्। ल है, गुटुङ टुङ गुटुङ टुङ, एकदम होसियार है, होसियार है।
Stop stop stop
stop है, बाटो एकदम अप्ठ्यारो छ, ल बाटो एकदम अप्ठ्यारो छ। एकछिन एकछिन
अगाडिको हाल्यो, स्टप, अगाडि लगिहाल्यो नि।
एकछिन एकछिन रोकिदिनु है, यहाँ एकदम अगाडि मान्छे झर्नु दिनुपर्छ, यहाँ भिड छ है। ओ सुशीला दिदी लड्नुहुन्छ है, ख्याल ख्याल होइन नि फेरि, यो त ढुङ्गा छ। ओहो